त्यो गोलो छ नि, त्यो चाहिँ इतिसलातको हेड अफिस हो। मेरो अगाडि कुन गाडी छ थाहा छ? चाहिँ हामी DXB airport छिर्दैछौँ। कता हो भाइ, कहाँ जाने?
खतरा हान्छ केटा अनि।
कस्तो लागिरहेको छ त फेरि? हेलो हेलो हेलो, आज चाहिँ हाम्रो साथी आउँदैछ, नेपालबाट एयरपोर्टमा छ, अर्को भाइलाई पर्खिरहेको छ अरे। अब चाहिँ हामी लिन जाँदैछौँ हाम्रो साथीलाई। बाइक चाहिँ मेरो यही हो। हेलमेट लगाइयो, अब टक्कसँगले हेलमेट लगाएर मजाले लगाएर क्लिप मजाले टाइट गरेर है। अहिले चाहिँ हामी सातुवाबाट निस्किँदैछौँ, सातुवा होइन अलबड्डाबाट। अब चाहिँ हामी ट्रेड सेन्टर राउन्ड अबाउट जान्छौँ, त्यहाँदेखि अल्खेल जानलाई सजिलो हुन्छ नि त। यता दुईवटा बाटोमा बस्यो भने चाहिँ राउन्ड अबाउटतिर छिरिन्छ, उताको दुईवटा बाटो बस्यो भने चाहिँ माथिको ब्रिज हुँदै जान्छ माथि। जाम छ किनकि टाइमै जामको हो नि त यो। त्यो गोलो छ नि, त्यो चाहिँ इतिसलातको हेड अफिस हो, इतिसलातको टावर हो है। ठ्याक्कै राउन्ड अबाउटको छेउमा छ। मलाई चाहिँ यहाँदेखि एक्जिट लिनु छ, फर्स्ट एक्जिट। यो लेनमा पनि लेन चेन्ज गर्दाखेरि पुरै जिगज्यागबाट मात्रै लेन चेन्ज गर्नुपर्छ, न त फाइन आउँछ 400 दिरम। मलाई परेको छ दुईचोटि, यही राउन्ड अबाउटमा फाइन आएको छ मलाई। यो जिगज्याग लाइनमा चाहिँ निस्किँदा हुन्छ, तर यो स्ट्रेटमा चाहिँ निस्किनै भएन, दामी फाइन खान्छ। म चाहिँ जाबिल हुँदै अल्खेल रोडतिर जान्छु होइन, यहाँदेखि चाहिँ सिधा पर्छ क्या Al Khail road. This is the Zabeel street है। यहाँनिर चाहिँ नेपाल छिरे जस्तो लाग्छ। सिधै गयो भने चाहिँ अल्खेल रोड पुग्छ है गाइज, यता गयो भने चाहिँ अबुधाबी अल्खेल पुग्छ, जबलालीतिर, अलेनतिर। अहिले चाहिँ हामी जाँदैछौँ उम रमल एयरपोर्टतिर। सो हामीलाई चाहिँ एयरपोर्ट जानुलाई चाहिँ सिधै जानु पऱ्यो, ट्रेड सेन्टर राउन्ड अबाउटबाट सिधै अल्खेल रोड है गाइज। अब हामीलाई चाहिँ लेन चेन्ज गर्नुपर्छ है। यो लेनमा बस्यो भने चाहिँ जदाफ छिर्छ पारिपट्टि, यो लेनमा आयो भने चाहिँ कहीँ जाँदैन, चुप्प लगाएर एकै ठाउँमा हिँड्नुपर्छ। जदाफ मरिन स्टेसन पनि त्यतै छ, तर हामी जाँदैनौँ उता, यतै बस्छौँ। टोल गेट, यो चाहिँ अल्खेल रोडको टोल गेट हो है, सालिक बिजनेस बाइक क्रसिङ है। हामी चाहिँ यहाँ बस्यो भने चाहिँ छिटै घुम्न सकिन्छ क्या, उताबाट यताउता यति गर्न। उहाँ गयो भने चाहिँ जाममा फसिन्छ, जाम त सबैतिर हुन्छ र पनि किन छिर्नु जाममा भनेर नि हामी चाहिँ चिलमा जान्छौँ कि यताबाट। यो चाहिँ नयाँ निसान पेट्रोल हो है, बबाल छ है। अहिले चाहिँ हामी दुबई फेस्टिभल सिटी छिरिसकेको छौँ। यो छिर्ने बाटो हो होइन। चाहिँ के चाहिँ यहीँनिर छ हाम्रो अल्फुतैमको हेड अफिसहरू होइन, अल्फुतैमको बिल्डिङ छ है, अल्फुतैमको हेड अफिस बिल्डिङहरू यताउति। अनि यहाँनिर चाहिँ धेरै ठुल्ठुलो इभेन्टहरू हुने खालको उयोहरू छ क्या, बुझ्नु न के के कसो कता के के। मेरो अगाडि कुन गाडी छ थाहा छ? रोल्स रोयस, जुन चाहिँ क्रस भइसकेको छ, गइसकेको छ। अहिले चाहिँ हामी अलगरुदमा इन्टर भइसकेका छौँ। उडायो मन तिम्रै पत्ता छैन। यहाँदेखि यु टर्न भन्नाले लेफ्ट लेफ्ट हुन्छौँ यहाँदेखि हामी। यहाँनिर चाहिँ रोक्नै पर्ने हुन्छ, किनकि रोक्नु भनिया छ नि त, stop. If you didn't stop. सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि। होस हराउँछ मन रमाउँछ, होस हराउँछ मन रमाउँछ, तिमी हाँसिदिए हिमाउँछ। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रै गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु अगाडि गएर बाइक राख्ने हाम्रो है, हाम्रो बाइक राख्ने त्यहाँनिर। त्यसपछि हामी हिँड्दै हिँड्दै जाने भित्र एयरपोर्टतिर, कहाँनिर भेट्न सकिन्छ हेरौँ, कति भित्रसम्म जान सकिन्छ। दुबई एयरपोर्टमा छिरेको त छैन, आज चाहिँ छिर्ने प्रयास गर्छु म, कस्तो हुँदो रहेछ। बाइक चाहिँ त्यहाँ राख्नुपर्छ हामीले, यहाँनिर राखिदिउँ बाइक, टक्कसँगले बाइक यहाँ राख्ने अनि हिँड्दै हिँड्दै जाने। लकै गरिदिउँ न। यहाँ चाहिँ टर्मिनल 1 र टर्मिनल 3 को ऊ छ, इन्ट्रान्स छ। हामी चाहिँ यहाँदेखि अब बाइक यता राखेको छौँ, बाइक यता राखेर अब हामी हिँड्दै हिँड्दै जान्छौँ होइन। कता छ त्यो हेर्नु पऱ्यो नि होइन, त्यहाँ पुग्छौँ ल। अब हामी यहाँ चाहिँ हिँड्नु पर्दैन है, आफै हिँडाउँछ क्या। यहाँ चाहिँ वारी र पारी गर्नुपर्छ होइन यहाँदेखि चाहिँ। सो हिँड्नु पर्दैन, अब हिँड्दा पनि हुन्छ नहिँड्दा पनि हुन्छ, यसरी बस्दा पनि जान्छ क्या, सर्छ आफै। यो चाहिँ सब, यो चाहिँ त्रिपोली स्ट्रिट कि कुन स्ट्रिट हो यो है, बिजी एरिया हो। अहिले चाहिँ हामी डिएक्सपी एयरपोर्ट छिर्दैछौँ। हामी चाहिँ वारीपट्टि छौँ, अहिले पारिपट्टि जान्छौँ होइन। युवराज यताउति घुमिरहेको छ अरे, त्यहाँ पुगेर हामी हेरौँ न है कस्तो भन्छ सौदी। मैले देखेँ जस्तो छ है मेरो सोल्टालाई, नेपालबाट आएको अरे। कता हो भाइ? के छ
देखेको जस्तो लाग्दा कान्छ।
सन्चै चाहिँ?
खतरा हान्छ केटा अनि।
कस्तो लागिरहेको छ त फेरि आउँदाखेरि?
के कुरा गर्ने यार, चाडबाडको बेला घर छोडेर आएपछि कस्तो लाग्ने?
अच्छा।
हामीलाई त कस्तै हुँदैन त नि, हामीलाई त कस्तो पनि लाग्दैन त, किन?
तँलाई त यी जिन्दगी गइसक्यो कस्तो लाग्छ?
जिन्दगी गएको होइन, जिन्दगी बनाएको नि त मैले। नेपालमा के छ र चेन्ज गर्नु,
त्यो पनि ठिकै हो, तर पनि यस्तो हुन्छ क्या घर यो के अरे चाडबाडको बेला चाहिँ नि ए अझै म त उहीँ छु जस्तो लागिरहेको छ अझै पनि मलाई।
के गर्नु मिल्छ अन्त? चाडपर्वको लागि ठिकै छ होइन, म आएर हो नि। तर धेरै भयो हामी नभेटेको पनि।
कति
सुरुमा त आएको होइन त,
8-10 वर्ष भइसक्यो।
सुरुमा त आएको है।
यस, मलाई त 7 वर्ष भइसक्यो।
हो त, म अबुधाबी हुँदा तँलाई भेट्ने कुरो भइरहेको थियो नि। त नुनमा कहाँ काम यतै छ त, नुनको वायर हाउस पनि उम्रो ल के गर्छस् त भित्र
उही पछाडि यो रोडदेखिको पारिपट्टि
थाहा छ, त्यहीँ गर्छस् त? ए अनि बसाइ चाहिँ बर्दुबई नजिक कता
बसाइ ललित के अरे होइन बर्दुबई पनि बस्यो अनि डिआइपी बस्यो, डिआइपीदेखि लिएर आउँथेँ सर।
मान्छे उनीहरूकै भएर चाहिँ उता बसेको। ए सेक्युरिटी कसरी लागेको छ त यार,
हाइट वेट हेरेर सरले यसै छ नि आज नि
भन्न छैन तेरो आइडिया, कसरी लाग्यो सेक्युरिटीको त?
कसैलाई जतिरहेको छ
अनि इन्टरभ्यू दिएरै गरेको हो कि सिरायो पास गरेको?
बक्कैदा
के नाम हो तिमीहरूको?
सेक्युरिटी गार्ड मिडल इस्ट।
पुरा यस आइल्यान्डतिर बसेको छैन,
अहिले त होइन,
त्यही उनीहरूको कन्ट्र्याक्ट अनुसारले त हो नि कतिपय।
लाग्छ जहीँ पनि राखिदिन्छ। ए अहिले त डेन्जर भएको छ।
यो आएको थियो नुनमा काम गर्यो, त्यसपछि म आएँ, म पनि नुनमा काम गरेँ, अहिले चाहिँ प्राइभेटली काम गरिरहेको छु।
नुनमा त
म नुनमा 1 वर्ष गरेँ, फुड राइडर, फुड डेलिभरी गर्थेँ, अर्को मिनटको चाहिँ त काम गर्दैछ होला।
यस्तो होइन, म इनबाउन्ड आउटबाउन्ड अरू सिपमेन्ट रेडी गर्ने अनलाइन।
भने जस्तो हुँदैन रहेछ कि, भने जस्तो हुँदैन कि, को कता के कता भइहाल्दो रहेछ कि।
ए विदेश हो यार, सधैँ काफी छ साथी।
अनि पुरा हेलमेट सेलमेट बोकेको भिटेर फोटोहरू खिचिरहेको छु, बाइक चलाउनु आउँछ
ए के भने भाइ, के भने?
ठिकै, साइकल चलाउनु आइरहेको थियो घरतिर, साइकल लिएर आउँथ्यो बेला बेला, अहिले बाइक चलाउनु आउँछ?
अरे गाडी लाइसेन्स हो के भने भाइ?
देखा फोटो छ बाइकको कि गाडीको?
लाइसेन्स बाइकको छ हौ, गाडीको
मेरो 5 वर्षको थियो, एक्सपायर भइसक्यो, सक्छ सक्छ त्यो लाइसेन्स पनि। यहाँको रिन्यू भयो, 2 वर्षको रिन्यू भयो, अब 5 28सम्म छ।
हेरौँ, 10 वर्ष कटिसकेपछि नेपाल जाने के हुन्छ।
ए भनेपछि नेपाल फिनिसमै आएको त लगभग लगभग नेपाल फिनिस हानिदिएको।
अनि कस्तो छ नेपालको केटाहरूलाई, कस्तो छ? भेटघाट भइ भएन?
भेटघाट त भइहाल्छ नि।
किरणसँग भेट भयो?
एकचोटि भेट आयो। यत्रो
हो।
यति यति छक्क भयो। सर बढेको ज्यान लागेको छ, दुवै खाएको छ भन्दै थियो।
नै आऊ छिटो भन्दै थियो, अब के गर्नु?
कसले?
केटाहरूलाई नि।
ए।
नआउने मात्रै भन्छ, के भन्नु भन्नु। यस्तै छ यार। ल हामी अब बाई बाई भन्न चाहन्छौँ होइन। यो पनि अब जान्छ अबुधाबी, म दुबईमा बस्छु। मेरो चाहिँ अब आजको भ्लग यति नै भयो होइन। यसलाई लिन आएको थिएँ, लिँदा होइन भेट्न चाहिँ आएको थिएँ, सामान पनि थियो मेरो, भेट भयो। सो बाई बाई गाइज है, भेट्नुपर्छ फेरि अर्को भ्लगमा।